साढेसातीको शनि अढैया यो 2082 सालमा चाहिँ 5 राशिलाई चाहिँ शनिको दशा सुरु भइरहेको छ। त्यो पाँचवटा राशिहरू के के हुन्? पाँच राशि मध्ये दुईटा राशिलाई अढैया शनि र अर्को तीनटा राशिको लागि साढेसातीको आद्य, मध्य र अन्त्य साढेसातीको दशा रहेको छ। आज विशेष गरेर हजुरहरू माझमा मैले यही शनिको दशाको बारेमा, तपाईको जीवनमा शनिले के कस्तो प्रभाव पार्छ, कतिलाई पिर पनि परिरहेछ, मेरो जीवनमा चाहिँ अब अढैया शनि सुरु भयो, शनि साढेसाती सुरु भइरहेछ, के हुने हो, कसो हुने हो, यस बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हजुरहरू माझमा चाहिँ मैले तपाईहरुलाई शनिको साढेसाती भए पनि तपाईले के कस्तो रेमेडी गर्न सक्नुहुन्छ र साढेसाती भए पनि तपाई डराउनु परेन के, अढैया भए पनि साढेसाती भए पनि एउटै हो। जस्ट साढेसाती चाहिँ तपाईको 7.5 वर्ष चल्छ भने तपाईको अढैया चाहिँ 2.5 वर्षलाई चल्छ हैन। अहिलेसम्म कर्कट राशि र यता वृश्चिक राशिलाई थियो, अब एक एक स्टेप बढेर चाहिँ अबको पालो भनेको अढैया चाहिँ सिंह राशि, यता वृश्चिकबाट बढेर धनु, यो दुईटा राशिलाई अढैया शनि छ भनेदेखि मकर राशिलाई अब सकियो हैन। मकर राशिलाई सकेपछि यता मेष राशिमा आद्य साढेसाती सुरुवाती चरण हैन, अनि त्यसपछि मीन राशिलाई तपाईको मध्य, तपाईको अन्त्य र यता कुम्भ राशिलाई चाहिँ तपाईको मध्यमा चाहिँ अब साढेसातीको दशा चलिरहेको छ। विशेष गरेर अब यो 5 राशिले डराउनु परेन तपाईको चाहिँ। अब मैले तपाईहरुलाई विस्तृत रूपमा चाहिँ यो भिडियो मार्फतबाट चाहिँ शनिको साढेसाती भए पनि अढैया भए पनि तपाईहरुलाई उपाय सँगसँगै चाहिँ यो बेलामा चाहिँ शनिको दशाले तपाईको जीवनमा के कस्तो प्रभाव पार्छ यो तमाम विषयहरूको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना, मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र वास्तुसँग सम्बन्धित टिप्सहरू चाहनुहुन्छ, घरको माटो पनि हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँमा रहनुहुने जनहरूले काठमाडौँमा मलाई भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर आज मैले तपाईहरुलाई 2082 सालमा कुन कुनलाई चाहिँ शनिको दशाले छोइरहेको छ, अढैया हैन साढेसातीको बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेको छ। विशेष गरेर मैले भनिसकेँ कुन कुनलाई अढैया, कुन कुनलाई साढेसाती हैन। अब हजुरहरूलाई तपाईहरुलाई चाहिँ साढेसाती लागे पनि अढैया लागे पनि तपाईहरुले यो कुरामा विशेष ख्याल राख्नु कि सर्वप्रथम तपाईले आफ्नो कुण्डली कुनै जान्ने ज्योतिषलाई देखाउनुस्। यदि तपाईको कुण्डलीमा शनि शुभ छ, उच्च छ, स्वगृही छ, शनि तपाईको राम्रो तरिकाले बसेको छ भने तपाईलाई साढेसातीले नि केही बिगार्दैन, अढैयाले नि केही बिगार्दैन। तपाईलाई यदि तपाईको यो साढेसातीकै बेलामा पनि तपाईको शनि यदि कुण्डलीमा राम्रो तरिकाले बसेको छ भने तपाईको शनिले तपाईलाई शुभ फल प्रदान गर्छ। हो मित्रजनहरू, यदि तपाईको शनि कुण्डलीमा शुभ तरिकाले बसेको छ भने तपाईलाई झन मालामाल बनाउँछ यो शनिले। तपाईको यदि शनि कर्म क्षेत्रसँग जोडिएर बसेको छ भने यो समयमा तपाईलाई उन्नति प्रगतिको बाटोतिर लान्छ शनिले, साढेसाती भए पनि। यदि तपाईको शनि लाभसँग जोडिएर बसेको छ भने, लाभ भावसँग जोडिएर बसेको छ भने तपाईलाई उन्नति प्रगति र धनको झन वृद्धि गराउँछ, मालामाल बनाउँछ, भाग्योदय गराउँछ। तपाईको शनिले राजयोग सिर्जना गर्छ हैन, स्वगृही भएर बसेको छ, उच्च छ भने झन् तपाईलाई यो समयमा शनिले यति फेभर गर्छ कि तपाईलाई चाहिँ एकदम वरदान स्वरूप चाहिँ तपाईलाई झन् फलिफाप गराउँछ। नयाँ घर जग्गा जमिन जोडिनेदेखि लिएर तपाईको काममा उन्नति प्रगति भने जस्तो सोचे जस्तो सम्पूर्ण कुराहरूमा चाहिँ तपाईलाई सफलता मिल्दै जान्छ। यदि कस्तो केसमा चाहिँ शनिको साढेसाती अनि अढैया शनिले तपाईलाई चाहिँ अप्ठ्यारो पार्ने हो त, शनि दशा चल्यो लौ न नि भन्नुहुन्छ हैन, कस्तो अवस्थामा चाहिँ तपाईलाई साढेसातीले पिर्छ भने यदि तपाईको शनि शुभ तरिकाले बसेको छैन, तपाईको चिनामा कुण्डलीमा यदि शनि चाहिँ अशुभ छ, नीच छ हैन, त्यो चाहिँ अब गतिलो राम्रो छैन, खराब छ भनेदेखि मात्र तपाईको शनिले तपाईलाई पिर्दछ, तपाईलाई अनेक प्रब्लममा डाल्दछ।
जब तपाईको चाहिँ शनि सप्तमसँग जोडिन्छ, सप्तममा चाहिँ तपाईको शनि बक्री, नीच, अस्त यस्तो यस्तो तरिकाले खराब ग्रह भएर बसेको छ, खराब शत्रु ग्रहसँग बसेको छ भने तपाईलाई विशेष गरेर सप्तममा बसेको शनिले तपाईलाई वैवाहिक जीवनमा चाहिँ उथल पुथल ल्याउँछ। बुढाबुढी बीच झगडा भइरहने, मनमुटाव हुने, बुढा एकतिर बटारिने, बुढी एकतिर बटारिने, यस्ता यस्ता विविध वैवाहिक जीवनसँग सम्बन्धित साझेदारी बिजनेसहरू हैन, पार्टनरसिपका बिजनेसहरू गरिरहनु भएको थियो भने त्यसमा ठप्पै ल्याइदिन्छ, राम्रो हुँदैन है। यदि तपाईको षष्ठमको शनि छ जो नीच, बक्री, अस्त त्यस्तै त्यस्तै अशुभ तरिकाले बसेको छ भने तपाईलाई मुद्दा मामिला यस्ता यस्ता झै झगडाका केसहरूमा धकेल्दछ। त्यसकारण गर्दा वाद विवाद, अनावश्यक वाद विवादमा तपाईले यो समयमा पर्नु भएन। आफूले सजग हुने हो क्या। सुरुमै हजुरले आफ्नो चिना देखाउने। इफ शनि राम्रै छ भने त हात्तिनु परेन। झन् शनिलाई तपाईले एक्टिभ बनाउनलाई शनि चलिरहेको बेलामा शनिबार भेजिटेरियन रहने, हनुमान चालिसाहरू पढ्ने, शनिका मन्त्रहरू जप गर्ने इत्यादि कर्महरू गर्नुभयो भने झन् शनि एक्टिभ हुन्छ, झन् राम्रो भयो हैन। यदि शनि खराब छ भने नि आत्तिनु परेन। हजुरले कुन भावमा चाहिँ छ क्या तपाईँको शनि, त्यही भावसँग सम्बन्धित चाहिँ तपाईँलाई अप्ठ्यारो, साह्रो, गाह्रो त्यही सम्बन्धी चाहिँ पार्ने हो क्या बढी। त्यो कारणले गर्दा हजुरहरूले आफ्नो कुण्डली चिना भने एकचोटि हेराउनु पर्ने हुन्छ। चिना बनाएको छैन मेरो के गर्ने भन्नु होला, त्यो चिना बनाउनु पर्दैन, जन्ममिति भएपछि तपाईँको हेराउन मिल्छ है। चिना आफै ज्योतिषले आफै बनाउनुहुन्छ, हेर्नुहुन्छ। अनि अर्को कुरो तपाईँको चाहिँ यसको लागि मैले विशेष उपाय भन्छु तपाईँलाई है। उपायको लागि तपाईँले त्यही हो, शनिबारको दिनमा चाहिँ शनिको दिशा भनेको पश्चिम हो, पश्चिमपट्टि फर्केर हजुरले ओम सम शनैश्चराय नमः है, यो मन्त्र चाहिँ 108 पल्ट रुद्राक्षको मालाबाट जप गर्ने गर्नुहोला। पिपलको बोटमा जल चढाउनुहोला र काला चिजबिजहरू, कालो मासहरू अनि सर्स्युका तेलहरू यस्ता कुराहरू बेला बेला दान गर्नुहोला। जो सहायता चाहने जुन कर्मचारी दुखी गरिबहरू छन्, अप्ठ्यारा जस्तो कि अन्धा, लुला लङ्गडाहरू छन् नि, त्यस्ताहरूको विशेष गरेर तिनीहरूको काम दिने केही कामका कुराहरू चाहिँ सहयोग गर्नुहोला, तिनीहरूको सहायक भन्नु क्या, सहायता गर्नुहोला। र हजुरहरूले के कुरामा विशेष ख्याल राख्नु भने शनिबारको दिन नयाँ काम नथाल्नु, कतैको यात्रा नगर्नु, शनिबारको दिन नयाँ काम थाल्दै नथाल्नु के, यात्रा पनि नगर्नु र पश्चिम दिशापट्टिबाट यात्रा नगर्नु। पश्चिम दिशापट्टि जाने काम छ भने त्यसलाई चाहिँ अलिक क्यान्सल गर्नु। अब त्यही दिशा नगई नहुने हो भने टक्क यसरी घुमेर जाने बरु। अनि र यदि शनिबारको दिन त्रयोदशी तिथि पर्यो भने शनिबारे त्रयोदशी हुन्छ नि, त्यो दिनबाट तपाईँले शनिबारको व्रत पनि आरम्भ गर्न सक्नुहुन्छ, शनिको व्रत पनि सुरु गर्न सक्नुहुन्छ। विशेष एक कुरामा ख्याल राख्नु भने तपाईँको शनिले तपाईँलाई अब राम्रो हुनेलाई त झनै राम्रो हुन्छ यो विधि गर्नु भने, नराम्रो शनि छ भने पनि तपाईँको शनिको दुष्प्रभावबाट तपाईँलाई छुटकारा मिल्नेछ, मुक्ति मिल्नेछ र भनेको सोचेको जस्तो हुन्छ। र तपाईँले घरमा यसो पण्डित गुरुहरू बोलाएर जप लगाउन सक्नुहुन्छ है। शनिको ग्रहहरू शान्ति 23,000 जप पाठ हुन्छ। तपाईँले शनिको नाममा चाहिँ यसो हवन पूजा पाठ पनि गराउन सक्नुहुन्छ, जप पनि लगाउन सक्नुहुन्छ। यो विधिहरू गर्दै जानुहोस्, अवश्य राम्रो हुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।